ऊ यो बुद्धि नभएकी आइमाईले चाहिँ अपाङ्ग सौता स्याहार्छु, विदेश गएर भए पनि हुन्छ कि स्वदेशमै ढुङ्गो माटो बोकेर भए पनि अपाङ्ग सौतालाई स्याहार्न तयार, तर घर फर्कन तयार छैन क्या ऊ। राजकुमार कि राजकुमारी सौतामा आउँदाखेरि उसले थाहा पाएन होला, राजकुमारले ढाँटे होला हो, अविवाहित भने होला, तर श्रीमती घरमा छ, बच्चा छ, त्यसबाट जन्मिएको भन्ने कुरा थाहा हुँदा हुँदै उसको घर स्थिति परिस्थिति सबै बुझ्दा बुझ्दै पनि दिदी म तपाईँको के अरे पाउमै पर्छु, शरणमै पर्छु, मलाई राख्नु, हामी मिलेर बसौँ भनेर यति गर्न जरुरी छ भने यो सौता जातमा बस्न जरुरी छ? सौता जात भनेको कस्तो हो थाहा छ? फेरि यो बहिनीको चाहिँ घरमा फेरि दुईटा छोराहरू रहेछ, बुढो इन्डिया रहेछ हो। बरु यो सौता अपाङ्ग सौता अर्काको बुढी स्याहार्नुभन्दा आफ्नो छोराछोरी स्याहारेर बस्या भए हुँदैन थियो? परदेश गएर भए नि तिमीलाई म पाल्छु सौता भन्ने ठाउँमा परदेश गएर भए पनि म छोराछोरी हेर्छु, ल घरको बुढा नराम्रै थियो रे, बोली व्यवहार राम्रो थिएन, अनि कुटपिट गर्थ्यो, एकदमै टर्चर गर्थ्यो भने तापनि छोराहरू स्याहारेर बस्या भए त एउटा इज्जत पाउँथ्यो होला नि त यो आइमाईले, होइन? अब सौतामा आएको छ, यो जिन्दगीभरि एउटा किलो बोकेर हिँड्ने हो क्या? मान्छेले समाजमा सौता भनिसकेपछि यसलाई रेस्पेक्टै दिँदैन सौता जातिलाई। त्यहाँ थाहा पाई थाहा पाई ल उसको बुढी घरमा नभए पनि बस्नु जायज थियो क्या। घरमा बुढी छ, छोरी छ, त्यो अपाङ्ग श्रीमती उसको म स्याहार्छु भनेर सौतामा बस्न तयार भएर बसिसके यो। यसको बुद्धि भन्ने कि नभन्ने, आइमाई जातिको बुद्धि चाहिँ यतातिर पछाडितिर हुन्छ भन्थे, अनि ठक्कर लागेपछि अगाडि फर्किन्छ र यसको त ठक्कर लाग्दा पनि यसले यसको फर्केन क्या। म त छक्क परेँ भने दिदी प्लिज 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 भनिराखेको छ। सेल्फ रेस्पेक्ट भन्ने कुरा पनि हुन्छ क्या। चार हात खुट्टा छन् हो, यस्तो थाहा हुँदा हुँदै त्यही श्रीमानसँग कति गहिरो माया बस्या हो, त्यसमा केही छ? भोलि यसले न के अरे बिहा दर्ता गराउन पाउँछ, न श्रीमानबाट केही हक अधिकारको पहिलो अधिकार यसले पाउँदिन श्रीमती छँदा छँदै हो। जिन्दगीभरि एउटा ट्याग बोकेर हिँड्नुभन्दा, आफूलाई गिल्टी फिल गराउनुभन्दा समाजको अगाडि, दुनियाँको अगाडि बरु आफ्नो बाटो लाग्न। चार हातखुट्टा छन्, कमाउने उमेर छ, आफ्नो शिर उचाएर हिँड्ने वातावरण त मिल्छ कम्तीमा। त जस्तै अर्को पनि पाउलिस् बरु, नभए त्यही श्रीमानले राख्छ भने पहिलाकै श्रीमानसँग जाऊ बरु हो। न यसको घर देख्यो भने त्यो खालि बाँसले बेरेको छाङ्गै छ, घर पनि छैन। फेरि यस्ता नामर्दले दुईटी बिहा गरेर राख्ने, घरमा अपाङ्ग श्रीमती छोरी छोडेर, घरको व्यवस्था अवस्था हेर्न छोडेर अर्की बुढी टिपेर काठमाडौँतिर ऐस आरामले बसेको देखियो क्या यो मान्छे। हे भगवान्। फेरि यसले जानी जानी ल्याएको रे जेठी बुढी पनि, तिमी अपाङ्ग भए पनि जस्तो सुकै भए पनि मैले तिमीलाई स्याहार्छु, तिमीले मलाई साथ देऊ भनेर ल्याएको। बच्चा सच्चा जन्मिसकेपछि उसलाई अर्कै राम्री चाहिएको, राम्री पनि फेरि यति राम्री। फेरि यो राम्रो नराम्रोतिर नजाउँ क्या। यो सौता जातिमा यसले मिलेर बस्छु भन्दाखेरि म तिन छक परेँ। त्यो राजकुमारमा के छ त्यस्तो पुरै फिदा हुनुपर्ने? आफ्नो खुट्टामा आफै उभिन सक्ने क्षमता छ, पहिला विदेश गएकी रहेछौ, घर गरेर खाने क्षमता छ, आफ्नै बालबच्चा स्याहारेर बस। त्यस्ताको पछाडि किन लागे? भोलि तिमीलाई जिन्दगीभरि यस्तो भनेको थियौ तिमीले भनेर तिमीलाई जिन्दगीभरि टर्चर हुन्छ क्या त्यो घरमा। तिमीमा अलिकति पनि सेन्स छ, अलिकति पनि दिमाग छ भने तिमी त्यहाँ बस्दै नबस भन्छु क्या। सौता जात भनेको कस्तो हो थाहा छ? गाउँ समाजले घरिघरि घोचिरहने, अलिकति पनि नराम्रो भयो, तिम्रो कारणले होइन, आफ्नै कारणले पनि घर परिवारमा अलिकति नराम्रो भयो भने सौताको कारणले भने फेरि तिमीले त्यो वचन पनि सुन्नुपर्छ। तिम्रो आफ्नो आइडेन्टिटी हुँदैन। तिमी त्यो ठाउँमा किन बस्नु पर्यो? बुद्धि नभएकी आइमाई। मैले हेरेँ, कतिले हेर्नु भएको छ होला, कतिले हेर्नु भएको छैन होला, होइन? अन्तिममा है म त छुटेर जान्छु होला, झुटो पनि यति बोलिदिरह, बिहे नगरेको भनी पहिला, त्यसपछि बिहे गरेको 3 महिना 4 महिनामा हामी छुट्टेको, त्यसलाई के बिहा भन्ने भनेर भनी, त्यसपछि फेरि बिस्तारै बिस्तारै दुईवटा छोराछोरी निस्किए, अनि घर परिवारसँग मेरो सम्पर्क छैन भनी घर परिवारसँग सम्पर्क हुँदो रहेछ, मोबाइल हरायो भनी त्यो पनि हराएको रहेछ। बाबा, यति बुद्धि त्यहाँ लगाउनुभन्दा आफ्नो जीवन धान्नतिर लगाएको भए तिमी त यो ठाउँमा हुँदैन थियो नि, तिमीलाई त मान सम्मान पनि मिल्थ्यो होला नि त। पहिलाको बुढाले मलाई उयो गर्यो रे, अनि राजकुमारको चाहिँ बोली मिठो रे। सुरु सुरुमा सबैको बोली मिठो हुने हो, व्यवहार मिठो देखिने हो, पछि व्यवहारमा उत्रिँदै जाँदाखेरि हो खल्लो लाग्ने, नराम्रो लाग्ने, चिडचिडापन लाग्ने, गाली गलौज आउने बिचमा हो, त्यस्तो जसको पनि आउँछ। घरको बुढो नराम्रो रे, यो बुढो राम्रो, खाइस् नि त ल्वात्तै यति धेरै।
राजकुमार कि राजकुमारी, अझै पनि बुद्धि छ, दिमाग छ भने त्यो ठाउँमा नबस नै भन्छु क्या म। तिमीलाई जिन्दगीभरि दुःख हुन्छ बहिनी। तिमी फर्केर यदि पहिलोको श्रीमानले राख्छ भने त ओके भइगयो, नभए आफ्नो जिन्दगी आफै जिउ, यस्ताका पछि नलाग। सौता स्याहारेर बस्छु भनेर हुन्छ यार? लोग्नेले त पूर्ति गर्न सक्दैन श्रीमतीको इच्छा आकाङ्क्षा, तिमी सौताले गर्न सक्छौ? भोलि तिमीलाई जिन्दगीभरि घचघचै रहनेछन्। त्योभन्दा त्यो टाउको दुखाइ हुनुभन्दा तिमी भिन्दै बस, छोडिदेऊ, त्यस्ता सम्बन्धमा नबस नै भन्छु क्या। साथीहरू, कसले हेर्नु भएको छ यो न्युज? म हेरेदेखि यसले मिल्छु भनेदेखि म तिन छक परेँ। फेरि यो मिडियाकर्मीहरूको पनि बाबा बाबा फिल्मै बनाउँछन् क्या, त्यो सकिँदै नसकिने। सो हजुरहरूलाई के कस्तो लाग्यो? यता पानी परेर बत्ती गएको गई गएको गई गएको गई गरेछ साथीहरू, जाडो भएछ है। अनि thanks for watching this video. सबै लुगा, जाडोको लुगा राखिसकेको थिएँ, फेरि निकाल्नुपर्ने अवस्था आएको छ पानी परेर। एन्ड स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहे। यस्तो धुवा आइरहेको छ, त्यहाँ चाहिँ देखिया छ कि छैन। सो बाई बाई है त।